असफल भएको प्रधानमन्त्री प्रणाली नेपालमा असफल, अब अहिलेको प्रधानमन्त्री कति सफल हुने हुन् भन्न सक्दैन, तर त्योभन्दा पहिलेको हेर्ने हो भने जहिलेसुकै नेपालमा 15 सालदेखि आजसम्म प्रधानमन्त्री 5 वर्ष हुनै सकेन, संसद पनि 5 वर्ष चल्नै सकेन। त्यो हाम्रो इतिहासले त्यस्तो बताउँछ र त्यो इतिहासले बताउँछ यो गलत छ, गलत साबित भइरहेको छ, हटाउनु पर्दैन। त्यसो भएर अर्को चाहिँ परिवर्तन गर्ने के हुन्छ त भन्दा निर्वाचित हुँदा बित्तिकै 5 वर्ष काम गर्ने हुनु पर्यो, बिचमा चाहिँ हटाउन पाउने व्यवस्था त्यो हुनु भएन। त्यसो भएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै उपयुक्त हुन्छ। त्यो अहिले माग गरेका छन्, मेरो किताबमा लेखेको छु, मैले त के थाहा थिएँ किताबबाट चोरेछन् यिनीहरूले भनेको थिएँ। अब यो ठुलो विषय बने हुनाले अब यो मैले भन्नै पर्ने भयो। अर्को मैले नै भनेको किताबमा लेखेको छु मैले, निर्वाचन पूर्ण समानुपातिक, त्यो किताब मैले लेखेको छु। मेरो किताब कसरी त्यहाँ गयो होला भनेर सोधेँ मैले, किनकि यो प्रत्यक्ष निर्वाचित हुनको निम्ति पूर्ण समानुपातिक व्यवस्था भयो भने खर्च अहिले जति हुन्छ 95% खर्च हुँदैन, 5% खर्चले सबै पुग्छ। निर्वाचन एकपटक भोट हालेर देशैभरिको टुङ्गो लगाउन सकिन्छ। यी सबै व्यवस्था सुधार गर्न सके पर्छ र संविधान संशोधनको विषय पनि मैले राखेको छु। नेपाल सङ्घीयतामा जानै नपर्ने देश हो, किनभने धेरै राज्यहरू मिलेर सङ्घ निर्माण गर्ने हो। धेरै राज्यहरू मिलेर निर्माण गर्ने हो भने भारतमा हामी भारत बनेको त अस्ति भर्खरै हो, जति राज्य छन् त्यसमा चाहिँ प्रवेश गरे भारतमा ती जमैलाई राज्यको पहिलेदेखि नै राज्य बनिरहेका त छुट्टै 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 राज्यहरू छन्। त्यस भएर उनीहरूले सङ्घीयता व्यवस्था गरे। अमेरिकामा पनि त्यस्तै छ, किनकि 50वटा राज्यलाई जम्मा गरेर बनेको हुनाले त्यहाँ 50वटा राज्य अहिले पनि छन्। हाम्रो त एउटै राज्य हो, जहिले यो निर्माण भयो त्यो एउटै राज्य। ईसापूर्व 2000 वर्षदेखि हामी राज्यमा छौँ, नेपाल राज्यमा। त्यस बेलादेखि आजसम्म एउटै राज्य हो नेपाल राज्य। त्यसो भएर एउटै राज्यमा सङ्घीयता लागू हुँदैन, तैपनि हामीले केही गरौँ। त्यसो भए एउटै राज्यमा पनि सङ्घीयता अवलम्बन गरेका कतिपय देशहरू होलान्, त्यहाँ अध्ययन गर्न जाउँ, कसरी त्यो सङ्घीयता यतातिर पनि लागू गर्न सकिन्छ भनेर भन्ने छ। मैले अध्ययन गर्दा र मैले विचार गर्दा यो सङ्घीयता अलि भिन्न किसिमले लागू गर्ने गरी, सङ्घीयता कायम राख्ने हो भनेर पनि भिन्न किसिमले लागू गर्ने गरी जान सकिन्छ र त्यो केन्द्रीकृत व्यवस्था अन्तर्गत हुनुपर्छ त्यो सङ्घीयता।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।